आजको हामीले दुईवटा निर्णय गरेका छौँ। पहिलो निर्णय, लामो समयदेखि हामीले 7वटा उपसमितिहरू निर्माण गरेर सार्वजनिक लेखा समितिमा आएका उजुरीहरूलाई
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चाहिँ सबैलाई समान समय आवश्यकता महसुस गरी प्राथमिकता दिई सम्पन्न गर्ने गरीको हामीले एउटा तयारी गरेका थियौँ र त्यसको चाहिँ समय अवधि पुगेन भन्ने कुरा आयो। त्यसो हुँदाखेरि त्यसलाई अरू शीघ्र गर्ने र सामान्यतया अलिकति हिसाबमा भन्ने हो भने एक महिनाभित्र सम्पन्न गर्ने गरीको एउटा समय थप गरिएको छ। दोस्रो विषय चाहिँ निकै पहिला यो चाहिँ पतञ्जली जग्गा प्रकरणसँग जोडिएर सार्वजनिक लेखा समितिमा उजुरी आएको थियो। त्यो मन्त्रालय र विभिन्न ठाउँहरूमा हामीले सोधपुछ गरिकन पठाएका थियौँ र त्यसको अन्तिम फाइल बनेको थियो। त्यसलाई अख्तियारमा थप अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनका निम्ति सिफारिस गर्ने निर्णय भएको छ।
जस्तो यो पोखरा विमानस्थल भ्रष्टाचार छानबिन समिति गर्न गठित उपसमितिको प्रतिवेदनमा किन अविश्वास पैदा भयो?
होइन, हामीले त्यो के हो भने त्यो मूल समितिको प्रस्ताव हो। उपसमिति भनेको चाहिँ मूल समितिको प्रस्ताव हो। त्यसो हुँदा त्यो मूल समितिमा आइसकेपछि त्यसलाई प्रस्तावको रूपमा हामीले ग्रहण गरेरै छलफल गऱ्यौँ र एउटा निकास निकालेका छौँ।